वर्कमेनियाको आजको एपिसोडमा हामीसँग एकजना सफल बैंकर अतिथिको रूपमा हुनुहुन्छ, जो गरिमा विकास बैंकमा लामो समयदेखि प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। साथै उहाँ डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसन दिवानका प्रेसिडेन्ट समेत हुनुहुन्छ। सुरुमा तीनवटा जिल्लालाई कार्यक्षेत्र बनाएर सुरु गरिएको गरिमा विकास बैंक हाल नेपालभर अब्बल विकास बैंकको रूपमा परिचित छ, जसको काठमाडौँमा मात्रै 10वटा शाखा छ भने देशभर उपत्यका बाहिर 90 भन्दा बढी शाखाहरू छन्। गरिमा विकास बैंक 12औं सफल वर्ष पुरा गरेर 13औं वर्षमा प्रवेश गरेको छ। सोही अनुरूप 13औं वार्षिक साधारण सभाको तयारीमा समेत छ गरिमा विकास बैंक। आज हामी कुराकानी गर्न गइराखेका छौँ उही गरिमा विकास बैंकका CEO Govind Prasad ढकालसँग। नमस्कार दर्शकवृन्द, वर्कमेनियाको एउटा नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी विभिन्न पेसामा आबद्ध, विभिन्न क्षेत्रमा रहेर काम गर्नुभएका व्यक्तिहरूको व्यक्तित्व, उहाँहरूको जीवन र उहाँहरूले अहिलेसम्म गर्नुभएका कामहरू, उपलब्धिहरू के हासिल गर्नुभएको छ आफ्नो जीवनमा, ती सबै कुराहरूको सम्मिश्रण र त्यसको एउटा मिक्स्ड प्याकेजको रूपमा हामी कुराकानी गर्ने गर्छौँ। आज विशेष गरेर यही कुराकानीको बिचमा हामीले एकजना वित्तीय क्षेत्रका व्यक्तिलाई आजको अतिथि बनाएर तपाईँहरूको बिचमा प्रस्तुत गर्न गइराखेका छौँ। विशेष गरेर विकास बैंकको स्थिति के छ, वाणिज्य बैंकहरूको तुलनामा अहिले विकास बैंकहरूको उपस्थिति के छ र पछिल्लो समय विकास बैंकहरूले विभिन्न ठाउँमा स्थानीय तहमा के कस्तो उपलब्धिहरू हासिल गरिराखेका छन्, त्यो कुराहरूलाई पनि जोडेर आज हामीले गरिमा विकास बैंकका CEO Govind Prasad ढकालज्यूलाई उहाँकै केन्द्रीय कार्यालयमा आएर संवाद गर्ने मौका पाएका छौँ। उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ र उहाँबाटै आजको वर्कमेनियाको संवाद सुरु गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
गरिमा विकास बैंक 13औं साधारण सभाको तयारीमा छ भनौँ, 12 वर्ष पुरा गरेर 13 वर्षमा लाग्दैछ। एउटा पहिचान बनाएर गरिमा विकास बैंक अहिले काठमाडौँमा एउटा उपस्थिति देखाइराखेको छ। के छ पछिल्लो स्थिति गरिमा विकास बैंकको?
गरिमा विकास बैंक 2064 सालमा स्याङ्जामा स्थापना भयो र समय सापेक्ष आफ्नो पुँजी लगायत सम्पूर्ण कुराहरूको नेपाल राष्ट्र बैंकको परिधिभित्र रहेर हामीले स्थानान्तरण गर्दै हामी केन्द्रीय कार्यालय काठमाडौँ आयौँ र आज हामी 13औं वार्षिक साधारण सभा गर्दैछौँ। यो 27 गते पोखरा ग्रान्डमा हाम्रो 13औं वार्षिक साधारण सभा हुँदैछ र गरिमा विकास बैंकले आफ्नो स्थापना कालदेखि जुन एउटा ग्रामीण एरियामा स्थापना भएर ग्रामीण एरियालाई कभर गर्दै हामी सहरी क्षेत्रमा प्रवेश गरेको अवस्था छ र समग्र रूपमा एउटा पुँजीको हिसाबले, एउटा संस्थागत सुशासनको हिसाबले, रिटर्नको हिसाबले, कर्मचारीको अनुशासनको हिसाबले र आइटीको हिसाबले अहिले गरिमा विकास बैंक तथा वित्तीय संस्थाको माझमा हामी एकदम अग्रपङ्क्तिमा छौँ भन्ने साथ हामी अगाडि बढेका छौँ। र यो हाम्रो इतिहास, हाम्रो विगतदेखिको जुन एउटा नेपाल राष्ट्र बैंक अथवा नियमकारी निकायहरूको हामीप्रतिको धारणा र हामीले जति पनि डिभिडेन्ड दिएका छौँ, यसले पनि स्पष्ट गर्छ कि गरिमा विकास बैंक एउटा स्ट्रङ विकास बैंक हो र यसले आफ्नो लक्ष्य, जुन लक्ष्य लिएर अगाडि बढेको छ, यो परिपूर्ति गर्नको लागि हामी त्यही अनुसार आफ्नो कार्यक्रम बनाएर अगाडि गएको अवस्था छ।
विकास बैंकहरूको बिचमा यहाँहरूको छुट्टै पहिचान भनौँ, विकास बैंकहरू टन्नै छन् अहिले, अझ घट्दो क्रममा छन्, मर्जर एक्विजिसनको कारणले गर्दा घट्दो सङ्ख्यामा आफूलाई बचाइराख्नका लागि र गरिमा विकास बैंकको अस्तित्वलाई जोगाउनका लागि चाहिँ कतिको प्रयास रहन्छ?
गरिमा विकास बैंक एउटा हामी स्थापना कालदेखिमा हामी एउटा ग्रामीण एरियामा स्थापना मैले अगाडि नै भनिसकेँ र अहिले विकास बैंकको माझमा एउटा नाफाको हिसाबले, कुनै ट्रान्जेक्सन हिसाबले हामीभन्दा अगाडि स्थापना भएका केही एकाध ब्याङ्कहरू मात्रै हामीभन्दा अगाडि छन् र मलाई लाग्छ रिटर्नको हिसाबले, संस्थागत सुशासनको हिसाबले र अन्य तुलनामा गरिमा विकास बैंक नम्बर 1मै गरिमा विकास बैंक छ। अहिले हामी सबैलाई थाहा भएको कुरा हो र हामीले एउटा विकास ब्याङ्कले दिनुपर्ने सुविधाहरू जुन एउटा बैंक वित्तीय संस्थाहरूको जुन उपस्थित नभएको ठाउँमा गरिमा विकास ब्याङ्कले आफ्ना शाखा विस्तार गरेर आफ्नो कार्यक्रमलाई विस्तार गर्दै लगेको छ र त्यसलाई हामी निरन्तर भोलिका दिनमा लाने एउटा प्रयत्न गरिरहेका छौँ। र गरिमा विकास बैंक एउटा अन्य बैंक वित्तीय संस्थाहरू मर्जरमा गइरहेको अवस्था छ र गरिमा विकास बैंक मर्जरमा हामी जाने अहिले त्यसै तत्काल जाने सोचाइमा गरिमा विकास बैंकको परिवार छैन र हामीले एउटा अझ पनि एउटा गरिमा विकास बैंक सशक्त हुनुपर्छ भनेर अहिले पनि 13औं वार्षिक साधारण सभामा जुन एउटा डिभिडेन्ड छ, हामीले क्यास नदिकन हामीले एउटा पुँजीगत हिसाबले गरिमा विकास बैंकलाई अझ सुदृढ बनाउनुपर्छ भनेर हामीले स्टक डिभिडेन्ड हामीले 16.25 स्टक डिभिडेन्ड र त्यसलाई आवश्यक 0.85% क्यास गरेर 17% हामीले डिभिडेन्ड दिँदैछौँ। र भोलिका दिनहरूमा हामीले स्पष्ट रूपमा हामीले एउटा खाका तयार गरेर पञ्चवर्षीय योजना बनाएर गरिमा विकास बैंक एउटा नियमकारी निकायहरूको बाध्यकारी नीति नियम नभएसम्म हामी यो विकास ब्याङ्कलाई अगाडि लानुपर्छ भनेर हाम्रो सञ्चालक समिति यहाँको व्यवस्थापनले अगाडि बढेका छौँ। र गरिमा विकास बैंक एउटा पुँजीको हिसाबले र सबभन्दा म अझ केमा जोड दिन्छु भन्दाखेरि संस्थागत सुशासन, सबभन्दा महत्त्वपूर्ण संस्थागत सुशासन हो। संस्थागत सुशासनको हिसाबले हामी अति सुदृढ छौँ र अन्य ब्याङ्क वित्तीय संस्थाहरू पनि राम्रा छन्। अहिले मैले कसैलाई दोष दिन मिल्दैन, सबै ब्याङ्क वित्तीय संस्था छन्। तर गरिमा विकास ब्याङ्कले प्रदान गर्ने सेवा जुन एउटा सरल किसिमको जुन हाम्रा कस्टमरहरू हुन्छ उहाँलाई प्रदान गर्ने सेवामा हामीले विशेष अलिकति सक्रियता र विशेष अलिकति हामीले सरल किसिमको सेवा दिनुपर्छ र एउटा फ्यामिली वातावरणमा हामीले सर्भिस प्रोभाइड गर्नुपर्छ भनेर हामीले हाम्रो कर्मचारीलाई पनि त्यही अनुसार ट्रेनिङ गराएको अवस्था छ। र गरिमा विकास ब्याङ्कमा छिरिसकेपछि ब्याङ्क वित्तीय संस्थाबाट प्राप्त गर्नुपर्ने जति पनि प्रडक्टहरू छन्, तपाईँ भिजा कार्ड, डेबिट कार्ड भन्नुहोस्, तपाईँको इन्टरनेट ब्याङ्किङ भन्नुहोस्, एसएमएस ब्याङ्किङ भन्नुहोस्, स्मार्ट ब्याङ्किङ भन्नुहोस्, मोबाइल ब्याङ्किङ भन्नुहोस्, आइपिएस भन्नुहोस्, कुनै पनि सुविधाहरू, सम्पूर्ण सुविधाहरू गरिमा विकास ब्याङ्कमा हामीले लन्च गरिसकेको अवस्था छ। र त्यो बाहेक गरिमा विकास ब्याङ्कमा यस्तो स्पेस छ कि एउटा जोसँग कोल्याटर छैन, जोसँग एउटा काम गर्ने जाँगर छ, सिप छ, त्यस्तो मान्छेहरूदेखि लिएर हामी एउटा उद्योगपति, ठुला ठुला उद्योगपतिहरूलाई समेत लगानीको वातावरण गर्ने हिसाबले हामीले आफ्ना प्रडक्टहरू क्रिएट गरेका छौँ। हामीले बिना धितो कसैले काम गर्छ भने 1 लाख, 3 लाख, 5 लाखसम्म हामीले प्रत्येक व्यक्ति हामीले बिना धितो पनि लोन प्रदान गरेका छौँ भने त्यस्तै गरी ठुला ठुला उद्योगहरूमा एउटा प्रोजेक्टहरूमा फाइनेन्स पनि गरिमा विकास ब्याङ्कले गरेको छ। त्यस कारण गरिमा विकास बैंक यस्तो विकास बैंक हामीले बनाएको जस्तो लाग्छ हामीलाई भन्दाखेरि यसमा एउटा निम्न वर्गदेखि पुँजीपति वर्गसम्मलाई सबैलाई ब्याङ्किङ सुविधा दिने हिसाबले हामी अगाडि बढेका छौँ। यसले गर्दा नि अन्य ब्याङ्क वित्तीय संस्थाभन्दा हामी केही अगाडि छौँ जस्तो हामीलाई महसुस हुन्छ।
काठमाडौँमा तपाईँहरूले 10वटा भन्दा बढी शाखा खोलिसक्नु भएको छ। देशभरको तुलना गर्ने हो भने 90को अग्र त्यसमै होला, हाराहारीमै होला। कहिलेकाहीँ वाणिज्य बैङ्कहरूको तुलनामा विकास बैङ्कलाई चाहिँ आफ्नो ग्राहक को हुन् भनेर चिन्नलाई, पहिचान गर्नलाई नै चुनौती छ भन्ने हिसाबको कुरा पनि गरिन्छ। कस्ता खालका ग्राहकहरू चाहिँ छन् यहाँहरूसँग?
एउटा यो बुझाइ कस्तो छ भन्दाखेरि ग्राहकको समस्या विकास ब्याङ्कलाई छँदै छैन। तपाईँको टोटल देशमा मध्यम वर्गको एउटा जिडिपीको हिसाबमा योगदान भन्नुहोस्, सबभन्दा ठुलो योगदान मध्यम वर्गको छ। र जुनसुकै एउटा हामी ग्रोथमा भनौँ, जुनसुकै व्यवसायमा भनौँ, मध्यम वर्गको योगदान सबभन्दा बढी नेपालमा छ। र विकास ब्याङ्कहरूले मध्यम वर्गलाई बढी फोकस गरेको अवस्था छ, मध्यम वर्ग र निम्न वर्गलाई। यसले गर्दाखेरि अब हाम्रा ग्राहकहरू को छन् भनेर हामीले रोज्न जानुपर्ने अवस्था छैन। ग्राहकहरू खोजी खोजी विकास बैंक खोजी खोजी विकास ब्याङ्कमा प्रवेश गरेको अवस्था छ र हामीले उहाँहरूलाई एउटा उहाँहरूको अपेक्षा अनुसार हामीले सर्भिस दिनुपर्ने हामीलाई एउटा बरु च्यालेन्ज हामीलाई त छ। र विकास ब्याङ्कहरूमा तपाईँको बरु कमर्सियल ब्याङ्कहरूलाई अलिकति ग्राहकको समस्या हामीले देखेका छौँ र विकास ब्याङ्कहरूलाई एउटा बजारको समस्या, ग्राहकको समस्या र किन छैन भन्दाखेरि हामी सानो वर्गदेखि मध्यम वर्गलाई हामी बढी समेटेर हिँडेको अवस्था छ। कुनै पनि कस्टमर, कुनै पनि ग्राहक सजिलैसँग कमर्सियल ब्याङ्कमा पस्न अझ पनि हिचकिचाएको अवस्था हामीले धेरै ठाउँ देखेका छौँ। तर विकास ब्याङ्कसँग उहाँहरू सजिलैसँग एउटा भित्रदेखि त इजी लिएर विकास ब्याङ्कमा प्रवेश गर्नुहुन्छ कस्टमरहरू। यसले गर्दाखेरि अलिकति ग्राहकको समस्या त विकास ब्याङ्कलाई कति पनि छैन। म यसमा कुनै पनि विकास ब्याङ्कलाई, गरिमा विकास ब्याङ्कलाई मात्रै होइन, कुनै पनि म एउटा डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनको अध्यक्ष पनि हो, यो नाताले पनि मलाई थाहा छ, कुनै पनि विकास ब्याङ्कमा ग्राहकको समस्या छैन। हामीले क्वालिटीको सर्भिस दिनुपर्छ, क्वालिटी कायम राख्नुको लागि हामीलाई चुनौती छ।
जुन देशभर रहेका वाणिज्य बैङ्कहरूसँग प्रतिस्पर्धा गर्नलाई सक्षम छ भन्न खोज्नुभयो यहाँ?
हामी एकदम हिजो तपाईँको आजभन्दा 2 वर्ष अगाडि राष्ट्रिय जुन कमर्सियल ब्याङ्कहरू थिए उनीहरूको पुँजी कति थियो? हाराहारी 2 अरब थियो। अहिले राष्ट्रिय स्तरका विकास ब्याङ्कहरू नेपाल राष्ट्र ब्याङ्कले तोकेको पुँजी 2.5 अर्ब। अहिले कुनै पनि राष्ट्रिय स्तरको विकास ब्याङ्कको क्यापिटल 3 अरब प्लस भइसकेको अवस्था छ। एउटा पुँजीको हिसाबले, तपाईँको आइटीको हिसाबले, सर्भिसको हिसाबले, ब्याङ्किङ पहुँचताको हिसाबले तपाईँको मेचीदेखि महाकालीसँग, तपाईँको गाउँपालिकादेखि नगरपालिकासँग, तराईदेखि हिमाल पहाडसम्म प्रत्येक ठाउँमा विकास ब्याङ्कको उपस्थिति छ। यसले गर्दाखेरि हामी राष्ट्रिय स्तरका अथवा विकास ब्याङ्कहरू तपाईँको वाणिज्य ब्याङ्कसँग कुनै पनि हिसाबमा हामी उहाँहरूसँग सर्भिसको हिसाबले हामी तल छौँ जस्तो लाग्दैन। एउटा होला उहाँहरूको एउटा जुन वाणिज्य ब्याङ्कको पनि आफ्नै महत्त्व छ, उहाँहरूको पनि छुट्टै भूमिका छ, त्यसलाई हामीले नकार्न मिल्दैन। र वाणिज्य ब्याङ्कहरूले पनि एउटा यो प्रत्येक ठाउँमा गएर आफ्नो सेवा सञ्चालन गर्नुभएको छ। तर हामी वाणिज्य ब्याङ्क भन्दाखेरि कुनै पनि हिसाबमा हामी कम छौँ जस्तो हामीलाई महसुस भएको छैन। अब सबैले स्वीकारेको विषय छ, त्यही अनुसार हामी अगाडि बढेका छौँ।
दर्शकवृन्द, हामी यतिखेर वर्कमेनियामा कुराकानी गरिराखेका छौँ गरिमा विकास बैङ्कका सिइओ गोविन्द प्रसाद ढकालजीसँग। छोटो व्यापारिक विश्राम लिन्छौँ, हामी फेरि आउनेछौँ।
छोटो व्यापारिक विश्रामपछि स्वागत छ कार्यक्रम वर्कमेनियामा। हामी कुराकानी गरिराखेका छौँ गरिमा विकास बैंकका CEO Govind Prasad ढकालज्यूसँग। हामी गरिमा विकास बैंकको केन्द्रीय कार्यालयमा आएर आजको संवाद गरिराखेका छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
बैंकिङको कुराकानी त छँदैछ, तपाईँको करियरको कुराकानी पनि गरौँ। कसरी यो बैंकिङ क्षेत्रमा प्रवेश चाहिँ यहाँको कसरी भयो? पढाइ त्यही अनुसारको भएर अथवा कसैको प्रेरणाले यो बैंकिङ क्षेत्रमा लाग्ने अवसर प्रेरणा जुट्यो यहाँलाई भनौँ न?
यसमा पढाइको हिसाबले भन्दा पनि म एक क्लासदेखि नै मेरो परिवार पनि एकदम मध्यमवर्गकै परिवार हो र त्यो गाउँमा म फापरथुम स्याङ्जामा जन्मेको व्यक्ति हो र गाउँमा त्यो लेभलमा मेरो परिवार अलिकति बच्चा छोराछोरीहरूले पढाउनुपर्छ भन्ने मेरो बुवा हजुरबुवाको अलिकति बढी त्यसमा पढाउनुपर्छ भन्ने मान्यता भएर हामीले अलिकति त्यही अनुसार शिक्षा दीक्षा पाइयो र गाउँमा पढ्यो। म 1 to 10 चाहिँ म नेभर सेकेन्ड, म फर्स्ट फर्स्ट हुँदै आउँथेँ। पढाइ हाम्रो सबैको राम्रो थियो र म यो ब्याङ्कमा जाइरहन्छु, कमर्स पढ्छु भन्ने मेरो त्यो उद्देश्य थिएन। म त्यो बेलामा एउटा सानो मेरो कहानी भन्छु, म भर्ना हुन त्यो बेला पृथ्वीनारायण क्याम्पस मात्रै थियो पोखरा, हामी स्याङ्जाको मान्छे पोखरा आएर पढ्नुपर्ने र त्यो बेलामा फर्म लाउने बेलामा मैले साइन्समा पनि फर्म लाएँ र म्यानेजमेन्टमा पनि फर्म लाएँ। तर मेरो बुवाको इच्छा के थियो, साइन्समा मात्रै फर्म लाएर आयो हुन्थ्यो भन्ने बुवाको इच्छा थियो। मैले दुइटैमा फर्म लाएँ, मेरो साथीहरूले यता म्यानेजमेन्ट फर्म लाएँ। त्यसपछि मेरो नाम दोहोरैतिर निस्क्यो, त्यो बेला नाम निस्किनु पर्ने परिवर्तन थियो र म भर्ना हुन आएँ। बुवाले साइन्समा भर्ना भएर आइए भन्ने गर्नुहुन्थ्यो, म म्यानेजमेन्ट भएर घरमा गएँ। त्यसपछि बुवाको चित्त बुझेन र मलाई अनुभव छ, म पोखरामा डेरा लिएर बस्नुपर्ने, घरबाट पैसा लिएर बस्नुपर्ने। मलाई म्यानेजमेन्ट पढाउनु बुवाले 3 महिनासम्म मलाई पैसै दिनु भएन। मलाई साथीभाइसँग यताउति मैले पढेँ। त्यसपछि मेरो ठुलो दाजुले अलिकति साइन्स पढेर डक्टर इन्जिनियर हुन सक्यो, नत्र त्यसको नि स्कोप कम छ, म्यानेजमेन्टको राम्रो छ भनेर कन्भिन्स गरेपछि त्यसपछि म्यानेजमेन्ट पढेँ र मैले आइक्यूमा पनि टप गरेँ हो। र बिकम पढ्दा पढ्दै मैले यो ब्याङ्कमा आउँछु भन्ने मेरो मैले प्राइभेट सेक्टरमा अलिकति मेरो स्वभाव कस्तो भन्दाखेरि अलिकति ट्राभलतिर होटलतिर म अलिकति बढी इन्जोय गर्ने खालको मान्छे थिएँ। मैले एउटा 3 स्टार लेभलको होटलमा मैले पहिला एकाउन्टमा काम गरेँ बिकम सेकेन्ड पढ्दा पढ्दै र त्यसको झन्डै 2-3 महिनापछि मलाई 120 जना स्टाफ थियो, म त्यहाँको एज अ म्यानेजर भएँ। त्यही बेलामा 2048 सालबाट मैले त्यहाँ काम गरेँ र 53 सालमा ग्रामीण विकास ब्याङ्कहरूमा फर्म खुलो बुटोलमा पश्चिमाञ्चल ग्रामीण विकास ब्याङ्कमा अधिकृत 7औं तहमा मैले त्यहाँ परीक्षा दिएँ। मैले कसैलाई फर्म नभरिकन नभनिकन आफ्नो हिसाबले परीक्षा दिएँ र म तुरुन्तै मेरो त्यसमा नाम निस्क्यो 7औं तहमा। र म त्यो बेलामा यता आउने बेलामा मैले जुन एउटा होटल जुन विश्वास थियो मलाई त्यत्रो जिम्मेवारी दिएको थियो, मैले त्यहाँको एमडीलाई मेरो यसरी नाम निस्क्यो, म त्यता जाउँ कि क्या रौँ, मैले उहाँले प्रदीप सिंह पवार भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न बाई the way, उहाँले मलाई तपाईँको क्यारियरको लागि तपाईँको ब्याङ्कतिर जानुपर्छ, तपाईँ जतिको मान्छे मैले यहाँ पाउन, तपाईँ जतिको बनाउनु मैले 5-7 लाख रुपियाँ मैले इन्भेस्ट गर्नुपर्छ, तर तपाईँ जानुहोस्, तपाईँ जानुपर्छ भनेर उहाँले मलाई इन्करेज गर्नु यता नाम निस्केपछि। त्यसपछि म ग्रामीण विकास ब्याङ्कमा आएर झन्डै 12 वर्ष मैले सेवा गरेँ र त्यसपछि मैले अब ब्याङ्किङ क्यारियर त मेरो त्यहीँबाट सुरु भयो, अब म त्योभन्दा अर्को विकल्प थिएन र त्यसपछि मैले घरमा पनि त्यो अनुसार पछि मेरो सबै राम्रो हुँदै गयो र राम्रो मान्नुभयो, एकदम राम्रो मान्नुभयो।
पछि बुवाले पनि राम्रै मान्नुभयो।
र पछि गरिमा विकास ब्याङ्कको स्थापना भयो र शाखा कार्यालय पोखरा सभागृहमा खुल्दै थियो र म कता कता त्यहाँ त्यो बेला त्यो ग्रामीण विकास ब्याङ्क हिँड्दा हिँड्दै अब मैले थोरै अब ग्रामीण विकास ब्याङ्कबाट म अब थोरै फड्को मार्नुपर्छ, चेन्ज गर्नुपर्छ कि भन्ने मलाई भित्रभित्र आइराखेको थियो। र त्यही बेलामा चन्द्रकान्त बराल त्यहाँको डाइरेक्टर हुनुहुन्छ, उहाँ फ्याट्ट त्यहाँ शाखा छ, तिमी म्यानेजर भएर काम गर भन्नुभयो मलाई। मेरो साथीको दाइ, मैले सधैँ दाइ दाइ भन्थेँ र मैले पनि सहजै हुन्छ भने मैले त्यता आएर काम गरेँ र काम गरेको मैले 2065 साल भदौबाट मैले त्यहाँ काम गरेको। बाई the way त्यहाँ अलिकति सिओ सर, तत्कालीन सिओ सर हुनुहुन्थ्यो, उहाँको अलिकति थोरै केही कन्फ्लिक्टहरू के के यताउति त्यो भएको कारणले मैले 2065 मङ्सिर 16 गतेबाट मैले सिओको जिम्मेवारी लिएर काम गरेँ। म 36 वर्षको थिएँ र तत्कालीन समयको अध्यक्ष जलेश्वर पाण्डेलाई म सिओ हुँदिनँ, मलाई अझ एक कार्यकाल अर्को सिओ खोज्नुहोस्, म एकदम म्यानेजर लेभलमा बसेर काम गर्छु, त्यसपछि म सिओ हुन्छु, मेरो उमेर भएको छैन भनेर मैले उहाँसँग धेरै अलिकति मैले त्यो कुराहरूमा उहाँलाई कन्भिन्स गर्न खोजेँ। त्यति हुँदा हुँदै पनि मलाई जिम्मेवारी दिनुभयो। त्यसपछि ब्याङ्क राम्रो हुँदै गयो र त्यो मैले सम्हाल्दाखेरि तपाईँको 8 करोडको पोर्टफोलियोको ब्याङ्क आज 70 अर्बको पोर्टफोलियोको 10 वर्षको उसमा दौरानमा आउँदाखेरि मलाई पनि खुसी भयो। त्यस कारण म ठ्याक्कै म प्लान यता ब्याङ्कतिर जागिर खान्छु भन्ने मेरो प्लान थिएन। अचानक म परीक्षा दिन गएँ मेरो आफ्नो सुतले, त्यसबाट सुरु भयो मेरो ब्याङ्किङ क्यारियर।
खै तपाईँको यो बैङ्किङ करियर सुरु हुँदा हुँदै तपाईँ जसरी विकास बैङ्कमा एउटा एज अ म्यानेजर लेभल बिस्तारै अधिकृत हुँदै तपाईँ सिइओसम्म आइपुग्नु भएको छ। विवाह चाहिँ कति वर्षको उमेरमा गर्नुभयो?
मेरो विवाह ठ्याक्कै भन्दाखेरि 22 वर्षको उमेरमा, 22 वर्षको उमेरमा गरेँ मैले।
22 वर्षको उमेरमा। बैङ्किङ क्षेत्रमा प्रवेश गर्नु अगाडिकै कुरा हो यो? गर्दा गर्दै अगाडि।
अगाडि हो, अगाडि हो।
भनेपछि वैवाहिक जीवनमा प्रवेश गरिसकेपछि चाहिँ आफ्नो करियरलाई अझ तपाईँले स्टेप अप गर्नुभयो।
मेरो विवाह पनि कस्तो किसिमको हो भन्दाखेरि मेरो दाजुको बिहा नहुँदै मैले विवाह गरेँ। त्यस अब बाध्यता थिएन त्यसमा, म अलिक अर्कै स्वभावको मान्छे थिएँ क्या।
त्यस्तो बाध्यता परेको थियो अथवा?
अहिले अलि म चेन्ज भयो। अब साँच्चै भन्दाखेरि त्यो बेलामा त लभसप भन्ने पनि त्यति त होइन। एकजना के यसमा के आफू एकजना मभन्दा जुनियर मान्छेसँग थोरै मेरो मन पराउँथेँ मैले, उनले पनि मलाई मन पराउँथिन्। र मैले बिहा गरौँ भन्दाखेरि उनले होइन 2 वर्ष कुरौँ भन्ने कुरो गरिन्। अनि मैले होइन, फेरि थोरै इन्टरकास्ट जस्तो पनि थियो। अनि मैले किन 2 वर्ष कुर्ने, बिहा अहिले गरौँ, होइन भने म 1-2 महिनाभित्रमा बिहा गर्छु, तिमीले मलाई के भन्न पाउनु, मैले उहाँलाई क्वेसनै त्यही राखेँ। र त्यसपछि मलाई 7 दिनभित्र निर्देश उहाँले निदो दिनु भएन। त्यसपछि मैले अहिले जुन मेरो मिसेस छिन्, ऊ पनि मेरो दिदीको ठ्याक्कै घरको नजिकै भएको नाताले सबै कुरा मिल्ने, फेरि मेरो उहाँसँग त्यस्तो पनि पूर्व पनि केही थिएन। र यसपछि म आफै गएँ, उहाँको बुवासँग दाइसँग कुरा गरेँ, म आफैले गरेँ ल बिहा गरौँ भनेर मैले विदिन 2 मन्थमा मैले बिहा गरेको। मेरो घरमा पनि बुवा गएँ, बुवाले दाइको बिहा भएछ भने तैँले के बिहा गर्नु पऱ्यो भन्ने कुरा गर्नुभयो। र मेरो बुवामाको उपस्थिति पनि भएन, म आफैले बिहा गरेर त्यसो 6 महिनापछि घर लिएर गएको हो। मेरो त्यो अलिक बिहा अलिक छोरो फरक सानो, म आफ्नो डिसिसनमा आफैले लिने बानी थियो मेरो पहिला।
सानैदेखि बोल्ड डिसिजन लिने बानी। अहिले तपाईँको परिवार सुखी छ, तपाईँलाई सपोर्ट, तपाईँलाई हरेक कुराहरूमा।
म एकदम सुखी छ, एकदम 100%। मेरो बुवा आमा, मेरो फ्यामिली, मेरो एउटा छोरा छ अहिले मास्टरको लागि, उसमा सफ्टवेयर मास्टर गर्नुको लागि अस्ट्रेलिया गएको छ। नानो छोरी छ, छोरीले बिबिए अहिले लास्ट सेमेस्टर सिद्धिसकेको छ। बुढीले पनि बिबिए गरेर चाहिँ एउटा जब छ, आमा हुनुहुन्छ अहिले। सबै हामी 6 भाइ हौँ, जस राम्रो छ हाम्रो अहिले, सबै खुसी छन्।
तपाईँको व्यक्तिगत आफ्नो अनुभव पनि सुनाउनु भयो, धेरै धन्यवाद। हामी फेरि व्यापारिक विश्राम लिन्छौँ अनि फेरि जोडिन्छौँ। दर्शकवृन्द, हामी कार्यक्रम वर्कमेनियामा छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, पुनः स्वागत गर्न चाहन्छौँ कार्यक्रम वर्कमेनियामा। हामी कुराकानी गरिराखेका छौँ गरिमा विकास बैंकका CEO एवं डेभलपमेन्ट ब्याङ्क्स एसोसिएसनका प्रेसिडेन्ट समेत हुनुहुन्छ गोविन्द प्रसाद ढकाल हाम्रो बीचमा हुनुहुन्छ। यतिखेर हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रममा। व्यक्तिगत कुराकानी गऱ्यौँ, गरिमा विकास बैंकको स्थितिबारे पनि कुरा गऱ्यौँ। अब समग्र बैंकिङ क्षेत्रको कुराकानी गरौँ। जुन एक प्रकारको वर्गीकरण छ, वाणिज्य बैंक, विकास बैंक भनेर वर्गीकरण छ, राष्ट्र बैंकले दिने सुविधाहरूमा पनि वाणिज्य बैंकले दिने सुविधाभन्दा अलिकति कम छ भन्ने तपाईँहरूको गुनासो पटक पटक हुन्छ। माग पनि विकास बैंकका व्यक्तिहरूको, विकास बैंकका सञ्चालकहरूको यताकता भइ नै राखेको हुन्छ। के छ तपाईँको माग पछिल्लो समय राष्ट्र ब्याङ्कसँग?
हामी एउटा जुन बाफिया व्यवस्था छ, ब्याङ्क वित्तीय संस्था ABCD भन्ने छ, त्यसमा अब ख वर्गमा विकास ब्याङ्कहरूलाई राखिएको छ। र कामको हिसाबले त्यसमा जुन स्थापना लाइसेन्स लिने हिसाबमा तात्विक त्यति धेरै भिन्नता ए र बीमा छैन। र एउटा दुईवटा तपाईँको केही फरक छन्, जस्तै एलसीका कुराहरू, इन्टरनेसनल एलसी गर्न नपाउने कुराहरूदेखि लिएर तपाईँको विदेशी खाता खोल्न नपाउने कुराहरू डलरमा, यी कुराहरू आफ्नो ठाउँ छ। र यो बाहेक अब हिजो विकास ब्याङ्कहरूमा अलिकति 10 जिल्ले 3 जिल्ले राष्ट्रिय स्तरको थियो, पुँजीको हिसाबले पनि अलिक फरक फरक थिए, सानो पुँजीका विकास ब्याङ्कहरू थिए र कमर्सियल ब्याङ्क 2 अरब 2.5 अरबको कमर्सियल ब्याङ्कहरू थिए। त्यो हिसाबले गर्दाखेरि हिजोका विकास ब्याङ्कमा रिस्क बेयरिङ क्यापेसिटी गर्न केही कम थियो। त्यसले गर्दाखेरि हामीलाई कतिपय कुराहरू हामीले हाम्रो पुँजीको हिसाबले र हाम्रो पहुँचको हिसाबले हामी त्यो रिस्क लिन सक्दैनौँ भन्ने कुरामा पनि हामी सहमत थियौँ। तर अहिले पछि आइसकेपछि पुँजी वृद्धि भयो, सबै कुराहरूमा विकास ब्याङ्कहरूले कमर्सियल ब्याङ्कले गर्ने कुराहरूमा कुनै पनि कुराहरूमा गर्न नसक्ने किसिमको हैसियतमा कोही पनि राष्ट्रिय विकास ब्याङ्क नभएको कारणले अहिले हामीलाई लगभग सम्पूर्ण कुराहरू नेपाल राष्ट्र ब्याङ्कले हामीलाई प्रदान गरेको अवस्था छ। त्यही उति हुँदाहुँदै पनि जुन सबभन्दा ठुलो एउटा महत्त्वपूर्ण कुरा के भन्दाखेरि सरकारी खाता सञ्चालन गर्नका लागि राष्ट्रिय स्तरको विकास ब्याङ्कलाई नदिई अथवा क्षेत्रीय स्तरको विकास ब्याङ्कलाई त्यो सुविधा छैन, कम वाणिज्य ब्याङ्कलाई मात्रै त्यो सुविधा भएको एउटा स्थिति छ। र हामीले के कुरा गरेका छौँ भने हाम्रो अर्थमन्त्रीज्यूसँग गएर हामीले एसोसिएसनको तर्फबाट हामी भेट गऱ्यौँ, ब्याङ्क ग्यारेन्टीका कुराहरू थियो, उहाँले ब्याङ्क ग्यारेन्टी फुकाइदिनु भयो र यो कुरा पनि हामी यो तपाईँहरूलाई हामी प्रदान गर्छौँ भन्ने कुराहरू हामीलाई आश्वासन दिनुभएको थियो। तर के कति कारणले अहिलेसम्म हुन सकेका छैन, त्यो उहाँहरूको पाटोको विषय भयो। हाम्रो अहिले एउटै माग के छ भन्दाखेरि सरकारी खाता सञ्चालन गर्न पाउनु पर्यो। जुन लोकल नगरपालिका, गाउँपालिका, तपाईँको महानगरपालिका जति पनि नेपालका सरकारी खाताहरू छन् त्यो सञ्चालन गर्न विकास ब्याङ्क सक्षम छन् भन्ने कुराहरू पाउनु पर्यो। यसमा दुईवटा कुरो, नेपाल सरकारको पैसा विकास ब्याङ्कमा राख्दा सुरक्षित हुन्न भन्दाखेरि अरबौँ रुपियाँ जनताको पैसा सुरक्षित गर्न लाइसेन्स दिने, उठाउन दिने, त्यो सबभन्दा सरकारको प्रमुख दायित्व भनेको त जनताको निक्षेप सुरक्षित गर्ने हो।
त्यसो हुँदा तपाईँहरू त स्थानीय तहमा पनि जान पाउनुभयो नि त खुल्ला रूपले।
करेक्ट, एकदम हामी आफ्ना शाखा विस्तार गर्न राइट खाता हजुर।
सरकारको एउटा नीति नै छ, अब त हरेक नेपालीले बैंक खाता खोल्नै पर्ने भनेको छ होइन, हरेक स्थानीय तहमा बैंकको शाखा हुनै पर्ने भनेको छ। त्यो वर्गीकरणको हिसाबले तपाईँहरूलाई चेपाउमा पारियो।
हामी शाखा खोल्नलाई हामीलाई बन्देज छैन, हामी जहाँ पनि जान सक्छौँ। हामीले प्रत्येक गाउँपालिकामा विकास ब्याङ्कका शाखाहरू पुगेका छन्। तर त्यहाँको नगरपालिका, त्यहाँको तपाईँ स्थानीय लोकल, तपाईँ प्रदेश सरकार कतिपय ठाउँमा त यो गर्छ, विकास ब्याङ्कमा खाता खोल्न सक्ने, खाता खोल्ने भन्ने निर्णय पनि गरेको स्थिति छ। हाम्रो त्यति लोकप्रियता छ। तर के सङ्घले अथवा केन्द्रीय सरकारले त्यो फेसिलिटी विकास ब्याङ्कलाई आफ्नो विभिन्न अर्थ मन्त्रालय अन्तर्गत रहेका जति पनि कानुनहरू छन् त्यसमा कमर्सियल ब्याङ्क भन्ने मात्रै उल्लेख गरेको कारणले हामीले नपाएको अवस्था छ। र मेरो एउटा क्वेसन के हो भन्दाखेरि टोटल डिबेटको झन्डै 15-17% डिबेट पब्लिकको डिबेट हामीले दिन विश्वास हुने, लाइसेन्स हामीले पाउने, सरकारी पैसा विकास ब्याङ्कले सञ्चालन गर्न नसक्ने भन्ने कुराहरू रहँदैन। हामीले एउटै चिन्ता के रह्यो भने भोलि बिहान नेपाल सरकारका स्थानीय निकायले खाता नखोल्ने भएपछि हाम्रो पनि असुरक्षित छ कि भन्ने जनतामा म्यासेज जान्छ कि भन्ने कुराहरूको हामीलाई चिन्ता छ। सबभन्दा ठुलो कुरो हामीलाई गभर्मेन्टको पैसा ल्याएर हामीले त्यहाँ लगानी गरौँला, गभर्मेन्टको पैसा हामी बढी इन्जोय गरौँला भन्ने कुराहरू हाम्रो होइन। विश्वासको कुराहरू अलिकति विश्वासमा कमी आउँछ कि विकास ब्याङ्कमा भन्ने कुराहरूले गर्दाखेरि हामीले यो मागलाई अलिकति जोरदार रूपमा अगाडि राखेका छौँ। र अर्थमन्त्रीज्यू त्यसमा पोजिटिभ हुनुहुन्छ, उहाँलाई विकास ब्याङ्कको महत्त्व, विकास ब्याङ्कको भूमिका साँच्चै भन्नुहुन्छ नि। हिजो अर्थ मन्त्रालय गभर्नर हुँदाखेरि विकास ब्याङ्कलाई सबभन्दा बढी माया र नजिकबाट चिन्ने मान्छे वर्तमान युवराज खतिवडा अर्थमन्त्री नै हुनुहुन्थ्यो। हामीलाई त्यो अनुभव पनि छ। अहिले अब कति कारणले त्यो हुन सकेको छैन, यसमा के के कारण छन् भन्ने कुरा त हामी लागेका छैनौँ। यो माग हाम्रो अलिकति बढी राखेको छ अवस्था छ।
पछिल्लो समय बैंकिङ सेक्युरिटीको कुराहरू आइराखेको छ, त्यसको विषयमा आज हामी चर्चा गर्दैनौँ। तर विकास बैंकलाई अझै पनि चुनौती छ। मर्जर एक्विजिसनको कारणले गर्दा कमजोर बैंकहरू मर्ज भएर एउटा बलियो स्थिति बनाउने एउटा रणनीतिमा छन्। अझै पनि राष्ट्र ब्याङ्कले एउटा मोनिटरिङ गरिराखेको छ, पक्कै पनि कमजोर बैंकहरू अब मर्ज भएर एउटा सङ्ख्याहरू घट्नै पर्छ भनिरहेको छ। यस्तो स्थितिमा विकास बैंकहरूको रणनीति कस्तो हुनुपर्छ स्थायित्वको लागि? तपाईँ एउटा डेभलपमेन्ट ब्याङ्क एसोसिएसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ, भावी रणनीति के छ विकास बैंकहरूको, कसरी टिकिराख्ने?
अब यसमा मर्ज गर्ने नगर्ने कुराहरू सञ्चालक समिति र लगानीकर्ताको सबभन्दा बढी कुरा उहाँहरूको हुन्छ। तर मलाई लाग्छ मर्जरको नीति आयो, सबभन्दा फलोअप 90बाट तपाईँ 25वटामा आइसक्यो विकास ब्याङ्कले गरे। र मर्जरको नीति सबभन्दा बढी कहाँ थियो भन्दाखेरि कमर्सियल ब्याङ्कलाई लगभग 50% झार्ने त्यो सफल हुन सकेन। र अहिले वर्तमान अवस्थामा नेपाल राष्ट्र ब्याङ्कलाई कसै कुनै पनि निकायले विकास ब्याङ्कहरूको आवश्यकता छ, तपाईँ मर्जरमा नजानुहोस् भन्ने धेरै साथीहरूले हामीलाई कुरा गरिरहनु भएको छ। तर यहाँ अहिले के आयो भने जुन अलिकति अस्थिरता नीतिहरू भयो, तपाईँ अलिकति हामीले कस्तो भयो भन्दाखेरि जुन यो सञ्चालक हुन पाउने नपाउने, सिओ हुन पाउने नपाउने, यी कुराहरूले गर्दाखेरि हाम्रो स्वभाव के रहेछ, अब म रहन पाइनँ, म हुन पाउनु भने ब्याङ्कलाई मर्जरमा लानुपर्छ भन्नेले पनि अलिक बढी काम गरेर जस्तो लाग्छ मलाई। र अहिले साँच्चै भन्नुहुन्छ भने विकास ब्याङ्कहरूको मार्केट हिसाबले, रिटर्नको हिसाबले, तपाईँको प्रत्येक हिसाबले विकास र वित्तीय जुन 40% मान्छे ब्याङ्कभन्दा बाहिर छन् तिनलाई समेट्न पनि विकास ब्याङ्कको आवश्यकता छ। यो कुरा हामी सबैले बुझ्छ, नेपाल राष्ट्र ब्याङ्कले बुझेको छ। र विकास ब्याङ्कहरूको महत्त्व भनेको एउटा लगानीकर्तालाई रिटर्नको हिसाबले महत्त्व बढी छ, कमर्सियलको भन्दा विकास ब्याङ्कले बढी हुन्छ। र नेसन र राज्यलाई वित्तीय पहुँचता पुर्याउनको लागि सबभन्दा बलियो माध्यम भनेको विकास ब्याङ्क हुन्। यसले गर्दाखेरि यसमा अलिकति नेपाल राष्ट्र ब्याङ्कले अब हुन त प्रत्येक फोरमहरूमा गभर्नरदेखि लिएर सबैले विकास ब्याङ्कलाई तपाईँलाई मर्जरमा जानुहोस् भनेर सन्देश र उहाँले हामीलाई प्रेसर गर्नुभएकै छैन। यसमा अलिकति हाम्रो लगानीकर्ताहरूमा थोरै अलिकति अस्थिरता अलिकति उहाँले नबुझेको हो कि जस्तो मलाई फिलिङ हुन्छ। यसलाई हामीले आफ्नो तर्फबाट पहल गर्ने कुराहरू छ।
जस्तो बचतको कुरा छँदैछ, पुँजीको कुरा छ, ऋणको कुरामा सबै ग्राहकहरूको आकर्षण हुन्छ। कुन ब्याङ्कले सस्तो दिन्छ, कुन वित्तीय संस्थाले चाहिँ सहुलियत रूपमा ऋण दिन्छ र मैले त्यो ऋण पाएर आफ्नो स्वरोजगार हुन्छ अथवा व्यवसाय चलाउनु हुन्छ, त्यो काम टार्न कसरी सकिएला भन्ने अझै पनि मान्छेहरू भौतारिराखेका छन्। त्यो बिचमा गरिमा विकास बैङ्कले चाहिँ कतिको सहजीकरण गरेको छ ऋणकर्ताहरूलाई अन्य ब्याङ्कको तुलनामा?
मैले भनिहालेँ अगाडि हाम्रो झन्डै 1 अरब 50 करोड रुपियाँ हाम्रो बिना कोल्याटरल हामीले लगानी गरेका छौँ। र कोल्याटरल हामीले हाम्रो ग्राहकहरू एउटा सबभन्दा हामीले बढी प्राथमिकता मध्यम वर्ग र निम्न वर्गलाई प्राथमिकता दिएका छौँ। र गरिमा विकास ब्याङ्कको झन्डै 35-36 अर्ब लोनमा हाम्रो एभरेज लोन साइज भनेको 25 लाख रुपियाँ छ। हाम्रो ठुलो फाइल 5 करोडभन्दा माथिको फाइलहरू हाम्रो 15-20वटा फाइल पनि छैन। त्यसकारण हामीले जो एउटा सहकारीमा जाने व्यक्तिलाई अलिक बढी ब्याज दिने पाइँदा तिनीहरूलाई ब्याङ्कमा आउनुहोस्, जसले व्यक्तिसँग कारोबार गर्छ उहाँहरूलाई गरिमा विकास बैंकमा आएर कर्जा लिन र हामीले बेस रेटमा तपाईँको 1% 1.5% हामीले सर इन्ट्रेस्ट नलिएको अवस्था छ। हामीले तपाईँ एभरेजमा हामीले 12.5 12मा हामीले लगानी गरेको अवस्था अहिले पनि छ। त्यो हिसाबले गरिमा विकास बैंकले तपाईँको हाम्रो जहाँ जहाँ उपस्थिति छ, जहाँ जहाँ हाम्रा ब्रान्चहरू छन् त्यहाँ साँच्चै भन्दाखेरि निम्न वर्गको व्यक्ति बढी प्रवेश गरेको अवस्था छ। यसले गर्दा हाम्रा डिपोजिट पनि अलिकति बचत त्यही वर्गको भएको हुनाले हाम्रो सेभिङको पर्सेन्ट बढी भएको हुनाले हामी बढी अलिकति स्थिर हिजोका जुन क्राइसिसको अवस्था हो त्यो अवस्थामा पनि गरिमा विकास बैंकलाई हामीलाई अप्ठ्यारो अवस्था आएन।
जस गरिमा विकास बैंकमा प्रवेश गरिसकेपछि ऋण पाउनलाई समस्या छैन,
एकदम क्राइटेरिया मिट हुनुपर्छ, त्यो पनि थप पब्लिकको पैसा दिने हो।
निराश हुनुपर्ने स्थिति छैन।
छैन छैन, त्यो एकदम स्पष्ट रूपमा छैन।
पक्कै पनि हामी कार्यक्रमको निकै नै अन्त्यमा आएका छौँ। अन्त्यमा युवा वर्गहरूलाई के भन्नुहुन्छ? तपाईँ युवा अवस्थामै एउटा म्यानेजरियल पोस्ट लिएर ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्नुभयो, अहिले सिइओको रूपमा हुनुहुन्छ, विकास बैङ्कको एउटा अग्रणी भूमिकामा हुनुहुन्छ। अब यो वित्तीय क्षेत्रमा प्रवेश गर्ने युवाहरूलाई र समग्र टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो दर्शकहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ एउटा सिइओको हिसाबले?
जुन वित्तीय क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, कसैले पढ्दै हुनुहुन्छ, कोही हुनुहुन्छ भने अहिलेको युवामा थोरै के छ भने धैर्यता छैन। तपाईँ धैर्य हुनुहोस् र कमिटमेन्ट गर्नुपर्छ। मान्छे अलिकति हामी अलिक बढी महत्त्वकाङ्क्षी देखिरहेको छौँ अहिलेको युवाहरूमा। छिटो धनी हुने, छिटो तपाईँको पैसा कमाउने, अलिकति जीवनलाई रिल्याक्सिङ हिसाबले अगाडि बढाउने गर्दा यसले गर्दाखेरि फ्रडका कुराहरू भएको कारण पनि त्यही हो। त्यसकारण युवावर्गहरूलाई ब्याङ्किङ सेक्टर राम्रो छ, तर तपाईँहरू ब्याङ्किङ सेक्टर नलेज लिनुपर्छ। कमसेकम कुनै पनि ब्याङ्किङ सेक्टरको आर्थिक क्षेत्रको नलेज लिनुपर्ने जरुर छ र धैर्यता र एउटा कमिटमेन्ट, म यो गर्छु र म यहाँ पुग्छु भनेर लाग्नुभयो भने युवावर्गहरूलाई कुनै पनि वित्तीय क्षेत्रहरूमा प्रवेश गरिसकेपछि उहाँले लिएको उद्देश्य परिपूर्ति हुन्छ जस्तो लाग्छ। म पनि हिजो सिइओ हुन्छु भनेर लागेको होइन। राम्रोसँग र सबभन्दा आर्थिक अनुशासन, आर्थिक अनुसार नैतिक अनुशासन भएर वित्तीय क्षेत्रमा प्रवेश गर्यो भने त्यो मान्छे कुनै पनि दिन कुनै पनि बेला उसले सोचेभन्दा पहिला अगाडि जान्छ।
आफ्नो व्यस्त समय हामीले दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। हस्।
दर्शकवृन्द, आजको वर्क मेनियामा हामीसँग हुनुहुन्थ्यो गरिमा विकास बैंकका सिइओ गोविन्द प्रसाद ढकाल, जो डेभलपमेन्ट ब्याङ्क्स एसोसिएसनका प्रेसिडेन्ट समेत हुनुहुन्छ। हामीले उहाँको व्यक्तिगत जीवन, अनुभव र अहिले सिइओसम्म आइपुग्दा उहाँले के कस्ता उतार चढाव भोग्नुभयो र उहाँले विकास बैङ्कमा गरेका योगदानहरूको विषयमा पनि चर्चा परिचर्चा गऱ्यौँ। गरिमा विकास बैंक यतिखेर 13औँ साधारण सभाको तयारीमा छ। 13औँ वर्ष प्रवेशको सङ्घारमा हामीले गरिमा विकास बैङ्कको केन्द्रीय कार्यालयमा आएर यस बैङ्कका सिइओ गोविन्द प्रसाद ढकालज्यूसँग संवाद गर्ने मौका पायौँ। आजको लागि कार्यक्रम वर्कमेनिया यति नै। म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला यो हो टेलिभिजन एचडी। नमस्कार।